आज चाहिँ थोरै कुरा गरौँ मानसिक स्वास्थ्यको बारेमा। मानसिक स्वास्थ्य चाहिँ एकदमै महत्त्वपूर्ण नै हो। मानसिक स्वास्थ्यलाई चाहिँ राम्रो बनाउन, हलुका बनाउन, हाम्रो मनलाई चाहिँ, हाम्रो थाकेको मन, हाम्रो भारी मनलाई चाहिँ हलुका बनाउन चाहिँ हाम्रो साथीहरूको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ हामी मानसिक रूपमा स्वस्थ हुनको लागि है त। भने ती कस्ता साथी हुन् र कतिजना साथी हुनुपर्छ हाम्रो मानसिक स्वास्थ्यलाई स्वस्थ बनाउने भन्ने कुरा थोरै छलफल गर्छु है त। पहिलो हामीसँग तिनजना चाहिँ साथी हुनुपर्छ है। एउटा साथी चाहिँ यदि तपाईँ काम गरिराख्नु भएको छ, महिला हो पुरुष हो जो कोही पनि हो भने चाहिँ तपाईँको काम गर्ने भित्रै, तपाईँको अर्गनाइजेसन भित्रै एउटा साथी हुनुपर्छ, विश्वासिलो भरपर्दो साथी, जसको कारणले गर्दा तपाईँको प्रोफेसनल लाइफमा जुन उतार चढाव आइरहेको हुन्छ त्यो कुराहरूलाई चाहिँ सेयर गर्न, हलुका बनाउन होइन, त्यस्तो साथी जसले चाहिँ तपाईँले भनेको कुरालाई तपाईँ विरुद्ध नै प्रयोग नगरोस्, ब्याकफायर नगरोस् र अरूलाई पनि नपुर्याइदियोस् कि होइन, गसिप गर्ने टाइपको के। गसिप भनेको चाहिँ अब अरूको कुरा चाहिँ उनीहरूको अनुमति बिना गरिने कुरा नै गसिप हो। राम्रो कुरा पनि हुन्छ कतिपय ठाउँमा, कतिपय नराम्रो पनि हुन्छ। ए फलानालाई त यस्तो भएको थियो, फलाना त उस्तो गर्दै थियो, ए यो त यस्तो गर्दै थियो, उसले उस्तो गर्यो भन्ने कुराहरू पनि हुन्छ भने कुनै कुनै बेला चाहिँ अब हामीले यस्तो कुरा गर्दाखेरि बाहिरको पिपुलहरू मान्छेहरूसँग कुरा गर्दाखेरि अलिकति गोपनीयता पनि भङ्ग हुने हुनाले हाम्रै भित्रको साथी भएपछि हामीलाई चाहिँ के हुन्छ, सजिलो हुन्छ। मानसिक रूपमा जुन भारी भएको छ, गौर गौर भएको छ होइन भने त्यसलाई चाहिँ सेयर गर्न चाहिँ एउटा त्यस्तो साथी चाहिँ हुनुपर्दछ। अब अर्को भनेको चाहिँ अर्को दुई नम्बरको छ है, सेकेन्ड नम्बर। अर्को भनेको चाहिँ हामी आफ्नो फिल्डको भन्दा पनि अरू अपोजिट फिल्डको हुनुपर्छ चाहिँ हाम्रोसँग साथी हुनुपर्छ। किन भन्दाखेरि फिल्डमा भइरहेका हामी काम गरिरहँदाखेरि धेरै व्यक्तिहरू यस्ता भेटिन्छन् नि, हामीलाई पनि गुदगुदी लाग्छ, हो धेरै कुराहरू हामीलाई पनि कस्तो न कस्तो लाग्छ कि, मलाई पनि लाग्छ होइन, नयाँ कुरा जाने जस्तो कस्तो न कस्तो, कसलाई भनौँ कसलाई भनौँ भने जस्तो लाग्छ। अनि त्यो चाहिँ आफ्नो पहिलो साथीलाई भन्दाखेरि होइन, जुन हाम्रो संस्थाभित्रैको साथीलाई भन्दाखेरि उसले चाहिँ त्यति राम्ररी सपोर्ट गर्दैन कि, किनकि उसको लाइफमा पनि त्यही कुरा भइराखेको हुन्छ, उसको फिल्डमा पनि त्यही कुरा भइराखेको हुन्छ। सेयर गर्न गयो भने अँ त्यसपछि यस्तो भयो, त्यसपछि उस्तो भयो, यस्तो भने सकाइदिन्छ कि, अनि आफ्नो मनको कुरा त्यसै रहन्छ कि, मनमै रहन्छ, उसले चाहिँ सकाइदिन्छ होइन, अनि मजा लाग्दैन सेयर गर्दाखेरि। अनि त्यसमा चाहिँ अपोजिट फिल्डको साथी चाहिँ हुनुपर्छ, अलिकति टाढाको हुनुपर्छ है, नजिकको चाहिँ हुनु भएन। यो एक व्यक्तिबाट अर्को व्यक्ति, अर्को व्यक्तिबाट अर्को व्यक्तिसम्म कुरा पुर्याइदिने चाहिँ हुनु भएन। गोपनीयता पनि राख्नुपर्छ होइन धेरै कुराहरू। अनि चाहिँ त्यो व्यक्तिसँग चाहिँ मजाले सेयर गर्दाखेरि उसले सपोर्ट गर्छ कि मेन्टल राम्रोसँग, ए हो र, अनि त्यसपछि के भयो, ल ल ल ओहो त्यस्तो नि हुँदो रहेछ भन्ने हुन्छ। अनि चाहिँ राम्रोसँग उसले सपोर्ट गर्छ, सुनिदिन्छ, अनि उसलाई पनि इन्फर्मेसन हुन्छ, केही नयाँ कुरा जाने जस्तो हुन्छ, नयाँ उसको फिल्डको पनि जान्ने मौका पाइन्छ, आफूलाई पनि त्यही कुरा हुन्छ कि उसले सेयर गर्दाखेरि आफूलाई पनि केही नयाँ कुरा जानेको जस्तो हुन्छ। मैले के कुरा कहाँनिर मैले गल्ती गर्नु हुँदैन, कहाँनिर मैले सुधार्नुपर्छ भन्ने कुरा अरूको लाइफबाट पनि यसरी चाहिँ सेयर गर्दै यसरी हामीले जान्यौँ भने हामीले पनि एउटा सिक्ने सुधार्ने मौका पाउँछौँ र मानसिक रूपमा फेरि पुनः त्यही स्वस्थ हुन्छौँ, हलुका हुन्छौँ। गसिप चाहिँ एकदमै राम्रो हो, तर सेफ हुनु पर्यो कि हामीले गसिप गर्दाखेरि अरू व्यक्तिको कुरा गर्दाखेरि हामीले जो पायो त्योसँग गरिदियो भने उसले फेरि कता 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 घुमिफिरी होइन, तँलाई मात्र भन्छ अरूलाई नभन है, मेरो बेस्ट फ्रेन्ड भन्दै उसलाई भन्यो, उसको बेस्ट फ्रेन्ड कोही अरू होला उसलाई भन्यो, भन्दा नै त्यही व्यक्तिको कानसम्म पुग्छ, कहिलेकाहीँ झगडा हुन्छ, मनमुटाव हुन्छ, सम्बन्ध बिग्रिन्छ कि। त्यसो चाहिँ सेफ पार्टनर चाहिँ हुनुपर्छ। अर्को भनेको चाहिँ तेस्रो नम्बरको साथी, गसिप गर्ने साथी, चुगलखोर होइन, बेटर वर्ड साथी चाहिँ आफ्नै परिवारभित्र हुनुपर्छ होइन। आफ्नो परिवार मतलब रिलेटिभ जति पनि परिवार छ, परिवार मतलब म मात्रै हुँदैन नि त, एकजना मेरो बाबुआमा अनि मेरो हजुरआमा अनि भाइ बहिनी मात्रै हुँदैन। परिवार भनेको चाहिँ सबै इष्टमित्र, फुपूको परिवार, मामाको परिवार, ठुलबाउको परिवार, अङ्कलको परिवार, सबै एउटा इष्टमित्र नै जति पनि छ त्यो सबैलाई परिवार नै भन्छ नि। त्यो परिवारको पनि उसले त यस्तो भन्दै थियो, ऊ त यो गर्दै थियो है, मलाई त्यस्तो भन्यो, मलाई चाहिँ मेन्टली बोझ भइरहेको छ कि त्यस्तो स्ट्रेस भइरहेछ भने बाहिर सेयर गर्नु राम्रो हुँदैन परिवारको कुरा, किन जे जस्तो भए पनि परिवार चाहिँ परेको बेला चाहिँ दुःख सुखमा काम लाग्ने भनेको आफ्नै परिवार हो। त्यसैले भित्रै परिवारभित्रै एउटा एउटा साथी चाहिँ हुनुपर्छ जसले चाहिँ हामी आफ्नो मनको कुरा सबै उसलाई भन्न सकौँ, हलुका गरौँ, मेन्टल रूपमा ल उसले पनि त्यही व्यक्ति त्यही काम हामीसँग पनि गरोस्। अनि चाहिँ बाहिर होइन उसलाई अनि जसको कुरा गरिरहेको छ उसलाई पनि असर नपरोस्, आफूलाई पनि असर नपरोस्, आफू चाहिँ हलुको भयोस्, मेन्टली रूपमा चाहिँ हेल्दी भयोस् भन्नको लागि चाहिँ हामीसँग तिनवटा चाहिँ चुगलखोर साथी चाहिँ हुनैपर्छ। बेस्ट फ्रेन्ड भनौँ, चुगलखोर भनौँ, बेस्ट फ्रेन्ड भनौँ, गसिप गर्ने जस्तो साथी भन्यो भने यो चाहिँ हुनुपर्छ। यदि तिनजना साथी तपाईँको लाइफमा छ भने तपाईँलाई कहिले पनि मानसिक रूपमा चाहिँ कमजोर हुन दिँदैनन्। मानसिक रूपमा भारीपन हुने, भित्रभित्रै ओभर थिङ्किङ हुने, खेलाइराख्ने, गह्रौँ टाउको हुने, काम गर्ने मन नलाग्ने होइन, मेरो व्यथा पिर कसले सुनिदेला भन्ने जस्तो महसुस हुँदैन। तिनजना साथी भएपछि लगभग तपाईँको चाहिँ मानसिक स्वास्थ्य चाहिँ स्वस्थ रहन्छ। अनि त्यसपछि चाहिँ एउटा गर्लफ्रेन्ड हुनु, बोयफ्रेन्ड हुनु होइन, अनि श्रीमान श्रीमती हुनु त्यो छुट्टै कुरा हो होइन। ती बाहेक, गर्लफ्रेन्ड बाहेक, बोयफ्रेन्ड बाहेक, श्रीमान बाहेक, श्रीमती बाहेक चाहिँ तिनवटा चाहिँ साथी चाहिँ हुनैपर्छ, जसले तपाईँलाई चाहिँ जज नगरोस्, मूल्याङ्कन नगरोस्, मात्र सुनिदियोस् होइन, र श्रोता बनेर सुनिदियोस्, सपोर्ट चाहिँ गरोस्, मेन्टल रूपमा सपोर्ट गरोस्, त्यस्तो चाहिँ हुनु पर्यो है त। यो चाहिँ मेरो व्यक्तिगत विचार हो, यो कसै अरूको विचारसँग मेल नखान पनि सक्ला।